लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, तपाईँ हिँड्ने सडकमा धुलोले भरिएको छ कि खाडलले? तपाईँको करबाट बनेको बजेट ठेकदारको गोजीमा पुग्छ कि सडकको कालो पत्रेमा? 2 वर्षमा सकिनुपर्ने आयोजना 20 वर्षसम्म अलपत्र पारेर जनतालाई धुलो र हिलो उपहार दिने अनि विकासमा तर मार्नेहरूको अब दिन गन्ती सुरु भएको छ। हो, झन्डै 1.5 महिना अघि धनगढीको मञ्चबाट रासोपाका वरिष्ठ नेता बालेन शाहले भनेका थिए, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। उनको यो आक्रोश केवल चुनावी नारा मात्र थिएन, यो त ती ठग ठेकदारहरूका लागि डेथ वारेन्ट थियो, जसले पहुँच र पावरको आडमा देशको विकासलाई क्यान्सर जस्तै थला पार्दै आएका थिए। चैत 13 गतेपछि राज्यबाट अर्बौंको ठेक्का लिने, 10-20% पेस्की बुझ्ने अनि त्यो पैसाले जग्गा र सेयर बजारमा रजाई गर्ने, तर कामको सिन्को नमाच्ने नामुद ठेकदारहरू बालेनको राडारमा परेका छन्। आखिर को को हुन् ती ठेकेदार? सुरुमा हेरौँ यो रिपोर्ट।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
32 दिनअघि भावी प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति हो यो। गत फागुन 6 गते रासोपाको धनगढी चुनावी सभामा बालेनले देशमा सडक सहित अन्य विकास निर्माणको आयोजनाहरू समयमा सम्पन्न नहुनेमा कडा आक्रोश व्यक्त गरे। उनले रासोपा सरकार बनेको खण्डमा सडक लगायत विकास निर्माणको काम समयमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे र काम ठग्ने र ढिलासुस्ती गर्ने ठग ठेकेदारलाई रुखमा झुन्ड्याउनेदेखि खोरमा थुन्नेसम्मको चेतावनी दिए।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
फागुन 6 गते ठेकेदारको पाता कस्ने वचन दिएका बालेन त्यति बेला काम गर्ने ठाउँमा थिएनन्। तर चैत 13 गते बालेन प्रधानमन्त्री बन्ने पक्का पक्की भएपछि आफ्नो पूर्व घोषणालाई लागू गर्न उनलाई कुनै बाधा हुने देखिँदैन। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भएपछि बालेनले सडक समयमा सम्पन्न गर्ने क्रमको सुरुवात गर्न सक्नेछन् र समयमा काम नगर्ने ठग ठेकेदारलाई कारवाही गर्न सक्नेछन्। प्रश्न उब्जिन्छ, कुन कुन आयोजनामा ढिलासुस्ती भइरहेको छ र बालेनले कुन कम्पनी र ठेकेदारलाई रुखमा झुन्ड्याउने, खोरमा थुन्ने? आउनुहोस्, ठेक्का कब्जा गरेर काम नगर्ने कम्पनी र ठेकेदारहरूको लिस्ट तयार गरौँ। नम्बर 1, टुन्डी कन्स्ट्रक्सन। बालेनले सबैभन्दा पहिला कारवाही गर्नुपर्ने कम्पनी नै टुन्डी कन्स्ट्रक्सन हो। बालेन आफैले सांसदका रूपमा शपथ खाने ठाउँ संसद भवनको निर्माण यही कम्पनीले गर्दैछ, तर यसले पटक पटक म्याद थप्दा पनि काम सम्पन्न गर्न सकेको छैन। ऋषि प्रसाद सुवेदीको यो कम्पनीले अन्य ठूला ठूला आयोजनामा समेत चरम ढिलासुस्ती गरेको छ। नम्बर 2, सैलुङ कन्स्ट्रक्सन। काम नगर्नेहरूको अग्रभागमा रहेको ठेकेदार कम्पनीमा सैलुङ कन्स्ट्रक्सन अग्रभागमा छ। यस कम्पनीको मालिक शारदा प्रसाद अधिकारी हुन्। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकट यिनले त्यही सम्बन्धको आडमा ठूला ठेक्काहरू पाउने गरेका छन् र काम नगर्दा पनि राजनीतिक संरक्षणका आडमा कारबाही भएको छैन। शारदाको सैलुङ कन्स्ट्रक्सनले हालसम्म भक्तपुर नगरकोट सडक, पासाङ लामु राजमार्ग, मेलम्ची खानेपानी पाइपलाइन विस्तार, कलङ्की नागढुङ्गा सडक जस्ता दर्जनौं आयोजनामा चरम ढिलासुस्ती गरेको छ। नम्बर 3, कालिका कन्स्ट्रक्सन। नेपालको क वर्गको ठुलो निर्माण कम्पनी मध्ये कालिका कन्स्ट्रक्सन पनि एक हो। राप्रपा नेता एवं पूर्व मन्त्री विक्रम पाण्डे संस्थापक रहेको यो ठेकेदार कम्पनीले पनि विभिन्न आयोजनामा ढिला सुस्ती गरेको छ। कालिकाले सिक्टा सिँचाइ आयोजना, तनहुँ जलविद्युत आयोजना, मदन भण्डारी राजमार्ग, काली गण्डकी करिडोर जस्ता ठुला अर्बौंका आयोजनामा चरम ढिलासुस्ती गरेको भन्दै प्रश्न उठ्ने गरेको छ। कालिका कन्स्ट्रक्सनले ठुला आयोजनाको डिजाइनमा त्रुटि र गुणस्तरमा समेत लापरवाही गर्ने गरेको आरोप खेप्दै आएको छ। Number 4, Sharma and company. Nepal निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्माको क वर्गको यो निर्माण कम्पनीले ठुला सरकारी तथा अन्तर्राष्ट्रिय दात्री निकाय विश्व बैङ्क एडिबीका आयोजनाहरूमा काम गर्ने गरेको छ। यसले हुलाकी राजमार्ग, रानी जमरा कुलरिया सिँचाइ आयोजना जस्ता कैयौँ ठुला ठेक्कामा ढिला सुस्ती गरेको छ। नम्बर 5, रमन कन्स्ट्रक्सन। नेपालको क वर्गको अर्को प्रभावशाली र ठुलो निर्माण कम्पनी हो रमन कन्स्ट्रक्सन। बलराम महतोको यो ठेकेदार कम्पनीले सुनकोशी मरिन डाइभर्सन, धरहरा पुनर्निर्माण, भेरी बबई डाइभर्सन, हुलाकी राजमार्ग, सालजन्डी धोरपाटन सडक जस्ता कैयौँ अर्बौंको ठेक्कामा चरम ढिलासुस्ती गर्दै आएको छ। नम्बर 6, पप्पु कन्स्ट्रक्सन। नेपालमा गुणस्तरहीन काम र ढिलासुस्तीका कारण पप्पु कन्स्ट्रक्सन सबैभन्दा बढी बदनाम कम्पनी हो। पूर्व सांसद हरिनारायण रौनियारको यो ठेकेदार कम्पनीले तिनकुनेको बागमती पुल, जब्दीघाट पुल, लाल बकैया पुल, कमला नदीको पुल, टेकु स्थित विष्णुमती पुल जस्ता कैयौँ करोडौँ अर्बौंको आयोजनामा गुणस्तरहीन काम गरेको छ। यो कम्पनी र कन्स्ट्रक्सन विरुद्ध भ्रष्टाचार, बैंकिङ कसुर र ठगी जस्ता कैयौँ मुद्दा समेत परेको छ। बालेनले कारबाहीको सूचीमा पप्पु कन्स्ट्रक्सनलाई राख्नै पर्छ। नम्बर 7, कान्छाराम कन्स्ट्रक्सन। नेपालको अर्को चर्चित र विवादित ठेकेदार मध्ये कान्छाराम कन्स्ट्रक्सन पनि एक हो। कङ्ग्रेस नेता एवं पूर्व मन्त्री पूर्णबहादुर तामाङको यो कम्पनी पनि धेरै ठेक्काहरू ओगट्ने तर समयमा सम्पन्न नगर्ने भन्दै बिरामी ठेकेदारको सूचीमा पर्ने गरेको छ। कैयौँ आयोजनामा मनोमानी र ढिला सुस्ती गरेपछि यो कम्पनी हालै मात्रै कालो सूचीमा परेको छ। कान्छाराम कन्स्ट्रक्सनले मध्य पहाडी राजमार्गको सिन्धुली खण्ड, काठमाडौँका भित्री सडकहरू, रामेछाप र सिन्धुली जोड्ने पुलहरू निर्माणमा चरम ढिलासुस्ती गरेको आरोप छ। नम्बर 8, रसुवा कन्स्ट्रक्सन। यो नेपालको अर्को एक अत्यन्तै शक्तिशाली र राजनीतिक पहुँच भएको क वर्गको निर्माण कम्पनी हो। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद मोहन आचार्यको यो कन्स्ट्रक्सनले मैलुङ साप्रुबेसी सडक, गल्छी रसुवागढी सडक, मुगलिन पोखरा सडक विस्तार लगायत कैयौँ अर्बौंको आयोजनामा चरम ढिलासुस्ती गरेको छ। धरहरा पुनर्निर्माण, पार्किङ र बगैँचा खण्ड, हुलाकी राजमार्गका केही खण्डहरूको निर्माण समयमा सम्पन्न नगरेको आरोप खेप्दै आएको छ। नम्बर 10, लामा कन्स्ट्रक्सन। क वर्गको कम्पनी र राजनीतिक रूपमा निकै बलियो पकड भएको कम्पनी हो लामा कन्स्ट्रक्सन। कङ्ग्रेस नेता एवं पूर्व सांसद जीप छिरिङ लामाको यो कम्पनीले मुगलिन पोखरा सडक विस्तार पूर्वी खण्ड, लुम्बिनी गुरु योजना, हुलाकी राजमार्गका विभिन्न पुलहरू, विमानस्थल विस्तार, भैरहवा र पोखरा जस्ता कैयौँ ठुला परियोजनाहरूमा चरम ढिलासुस्ती र लापरवाही गर्दै आएको आरोप खेपिरहेको छ। नम्बर 11, हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सन। बागमती प्रदेशका मुख्यमन्त्री एवं कङ्ग्रेस नेता बहादुर सिंह लामाको हिमदुङ कन्स्ट्रक्सन पनि आलोचना भन्दा बाहिर छैन। यो कम्पनीले धेरै राष्ट्रिय गौरवका र रणनीतिक आयोजनाहरूमा काम गरेको छ, जसमा केही गम्भीर ढिलाइ र विवादहरू देखिएका छन्। भक्तपुर नगरकोट सडक विस्तार, विभिन्न सडक र पुल आयोजनाहरू, काठमाडौँका ढल र सडक आयोजनामा यसले चरम ढिलासुस्ती गरेको पाइएको छ। नम्बर 12, महादेव खिम्ती निर्माण सेवा प्राली। नेपालको एक चिनिएको क वर्गको निर्माण कम्पनी हो महादेव खिम्ती। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको यो कम्पनीले पनि अर्बौंका कैयौं आयोजनामा ढिलासुस्ती गर्दै आएको आरोप खेपिरहेको छ। यी त केवल उदाहरण मात्र हुन्। कुमार श्रेष्ठ निर्माण सेवा, आशिष निर्माण सेवा, Lumbini builders, Vajraguru construction, united builders, Gauri Parvati construction, Amar construction, Siddhi Vinayak construction, Diwa निर्माण सेवा जस्ता कैयौं कम्पनीले ठूलो ठेक्का हात पार्ने र काम नगर्ने प्रवृत्ति दोहोऱ्याउँदै आएका छन्। सामान्यतया ठेक्का सम्झौता हुने बित्तिकै सरकारले काम सुरु गर्न कुल बजेटको 10 देखि 20% रकम पेस्किदिन्छ। धेरै ठेकेदारहरूले त्यो रकम आयोजनामा खर्च गर्नुको सट्टा अन्य काममा लगानी गर्छन्। समय लम्बिँदै जाँदा सिमेन्ट, डन्डी, इन्धन जस्ता सामानको भाउ बढ्छ। त्यस पश्चात बजार भाउ देखाएर ठेकेदारहरूले सरकारसँग थप बजेट माग्छन्, जसले उनीहरूको कमिसन र नाफा ह्वात्तै वृद्धि हुन्छ। बालेन शाहले भने जस्तै बाँधेर वा घिसारेर काम लगाउनु पर्ने अवस्था आउनुको पछाडि यही नियतले काम गरेको देखिन्छ। अब नयाँ सरकारले काम नगर्नेलाई कसरी पाता कस्छ, प्रतीक्षाको विषय छ।
हो, नेपालको विकासलाई क्यान्सर जस्तै थला पार्ने ठेकेदारहरूको स्वर्ण युग अब समाप्त हुने भएको छ। झोलामा ठेक्का राख्ने, सरकारी पैसाले ब्याज खाने र आयोजनालाई अलपत्र पारेर रमिता हेर्ने ठेकेदारहरूलाई अब रुखमा बाँधेर काम लगाउने बालेन शाहको कडा नीति सार्वजनिक भएको छ। चैत 13 पछि बदलिन लागेको सत्ता समीकरणले ती ठेकेदारहरूको होस उडाएको छ र निन्द्रा हराएको छ, जसले अहिलेसम्म सत्ताको आडमा कानुनलाई गिज्जाइरहेका थिए। अब न कसैको सिफारिस चल्नेछ न त कसैको चलखेल। अब केवल एउटै प्रश्न छ, बालेनको त्यो खोरमा सुरुमा कुन ठेकेदार जाकिनेछन्? थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, आज हामी करोडौँ अर्बौंका ठेक्का हत्याउने तर काम नगर्ने ठेकेदारहरूको रवैया अनि भावी प्रधानमन्त्री बालेन शाहको कारबाहीको सूचीमा रहेका ठेकेदारहरूको इतिवृत्तान्त प्रस्तुत गरिरहेका छौँ। त्यसै मध्येका एक हुन् माननीय ठेकेदार धनबहादुर बुढा। डोल्पाले चार चार पटक जितायो, सत्ताको शिखरमा पुर्यायो, दुई दुई पटक मन्त्रीको कुर्सी पनि दियो, तर डोल्पालीको नियतिमा न त पुल आयो न त भरपर्दो सडक आयो। त केवल धनबहादुर बुढाको बुद्ध हिमाली कन्स्ट्रक्सनलाई अर्बौंको ठेक्का र ती ठेक्काभित्र लुकेको बर्मलुट हो। बुढा यस्ता पात्र हुन् जो राजनीतिमा सांसद हुन् तर पर्दा पछाडि शक्तिशाली ठेकेदार हुन्, जसको कम्पनीले ठुला ठेक्का हत्याउँछ तर फिल्डमा काम गर्न साना सब कन्ट्र्याक्टरलाई करोडौँ रकम नदिएर सडकमा पुर्याउँछ। दाङको सिँचाइ आयोजना जहाँ रगत पसिना बगाउने साङलामु तामाङ जस्ता महिला उद्यमीलाई रोउने र भुक्तानी माग्दा उल्टै अपहरणको धम्की दिने, यो कस्तो पारा माननीयज्यू? बाँकी हेरौँ यो रिपोर्टमा। डोल्पाले चार चार पटक जितायो, सत्ता पनि दियो, मन्त्री पनि बनायो, तर प्रश्न अझै उस्तै छ, डोल्पाको विकास किन अझै डोरीको भरमा अडिएको छ माननीय धनबहादुर बुढाज्यू? तपाईँले देखिराख्नु भएको यो दृश्य हो डोल्पाको काइके गाउँपालिका वडा नम्बर 6 मा पर्ने ब्यास गाँड खोलाको। खोलामा पुल नहुँदा डोरीको सहारामा ज्यानको बाजी थापेर खोला तर्दै गरेका वृद्धलाई खोलाले बगाउँदै गर्दा दुई युवाले उद्धार गरे। थोरै मात्र ढिला भएको भए उनी खसेर भेरी नदीमा पुग्न सक्थे। एकपटक यो दृश्य हेर्नुहोस्।
हिजो नि उस्तै, आज नि उस्तै, भोलि के हुने हो?
यो डोल्पाकै अर्को दृश्य हेर्नुहोस्, जहाँ एक महिलाले खोला तर्न नसकेका महिलाहरूलाई हात समाउँदै खोला तार्न सहयोग गरिरहेकी छन्।
खोलाको बेल थामिन सक्नु छ, तर आफ्नो दैनिकीलाई सहज बनाउन ज्यानै जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता र पीडा डोल्पावासीसँग छ। वर्षौंदेखि पाइला पाइलामा ज्यानै जोखिममा पार्दै आफ्नो गन्तव्यमा पुग्नुपर्ने बाध्यताले सांसद धनबहादुर बुढालाई गिज्याइरहेको छ। माथिका यी दृश्य केवल प्रतिनिधि घटना मात्रै हुन्। जिल्ला सदरमुकाम दुनैदेखि उपल्लो डोल्पा जाने पर्यटक काइके र उपल्लो डोल्पाका तीनवटा स्थानीय तह छर्काताङसोङ, डोल्पो बुद्ध र से फोक्सुन्डोका नागरिकले हरेक दिन मृत्युसँग नोकझोक गर्दै यस्तै कठिन यात्रा गर्न बाध्य छन्। भेरी कोरिडोरमा पर्ने अधिकांश यो सडकखण्ड आदि डुबेर यात्रा गर्नुपर्ने बाध्यता छ। दैनिक सयौं पर्यटकदेखि उपल्लो डोल्पाका बासिन्दालाई खाद्यान्न लगायतका ढुवानी गर्न निकै समस्या परेको छ। यहाँका जनताको पीडा न त स्थानीय सरकारले सुन्न सकेको छ, न त डोल्पावासीको मतले संसद र सिंहदरबारको चार चार पटक यात्रा गरेर मन्त्री भएका धनबहादुर बुढाले नै बोलेका छन्, न त सिंहदरबारमा बसेकाहरूले नै यसको समाधान खोजेका छन्।
राम्रोसँग हिँड्ने सडक छैन। अब राम्रोसँग हामीले अब हेर्ने भनेपछि एउटा शिक्षा छैन, एउटा राम्रोसँग हेर्नुपर्छ भने स्वास्थ्य छैन। हाम्रो डोल्पामा एउटा धेरै पीडित भएको अवस्था छ, कुनै पनि छैन त्यस्तो। किनकि उहाँले एउटा आश्वासन मात्रै दिनुहुन्छ कि जनतालाई, जबसम्म भोट माग्न जाँदाखेरि भगवान् तपाईँहरू भनेर ढोगेर जानुहुन्छ र जबसम्म निर्वाचित भएपछि आउँदाखेरि त्यहाँको दुःख पीडाहरू कुनै पनि छैन उहाँलाई।
नेपालको राजनीतिमा ठेकेदार सांसदको उपमा पाउने थोरै पात्रहरूमध्ये अग्रपंक्तिमा आउँछन् धनबहादुर बुढा। डोल्पाको राजनीतिमा विगत 2 दशकदेखि एक छत्र राज गरिरहेका बुढा विकास प्रेमी नेता भन्दा पनि शक्तिशाली ठेकदारका रूपमा बढी चिनिन्छन्। सत्ता र शक्तिको आडमा आफ्नो व्यवसाय फस्टाउने र स्वार्थ मिल्ने बित्तिकै दल फेर्ने उनको प्रवृत्तिले डोल्पाको विकासलाई भने कता पुर्यायो भन्ने प्रश्नको जवाब डोल्पाका स्थानीयले मागिरहेका छन्।
एउटा ती गरिबले एउटा मतदानले गर्दा तपाईँलाई त्यसम्म मानिनेसम्म पुर्याउने अवस्था हामीले गरेको छु र हाम्रो लागि अहिलेसम्म गर्नुभएको के छ तपाईँले? एउटा राम्रोसँग न सडक छ, न एउटा शिक्षा छ, न एउटा हरेक कुरामा कुनै पनि नभएको कारणले गर्दा हामी त पीडित छौँ नि त। हामी त अहिले उहाँहरूलाई जिताएर एउटा आस्थाबाजी थियौँ, हुँदाखेरि पनि चार चारचोटि जिताउँदा पनि उहाँले केही गर्न सक्नु भएन क्या हाम्रो डोल्पाको लागि।
सत्ताको वरिपरि घुम्न रुचाउने बुढा राप्रपा, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी हुँदै पछिल्लो समय पुनः कम्युनिस्ट धारमा सक्रिय रहँदै नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध छन्। कुनै समय डोल्पाको जडीबुटी व्यवसायमा आबद्ध बुढाको बुद्ध हिमाली कन्स्ट्रक्सन प्रणाली समेत रहेको छ, जसले डोल्पा, कर्णाली प्रदेश र देशका अन्य भागमा अर्बौंको ठेक्का लिँदै आएको छ। बाहिरी आवरणमा आफ्ना आफन्त विजय रोकालाई अघि सारेर कम्पनी सञ्चालन गरेको देखाए पनि कम्पनीको सम्पूर्ण रेखदेखदेखि ठेक्कापट्टा हत्याउने सम्ममा बुढाकै बोलबोलाइ चल्दै आएको छ। अझ नीति निर्माण गर्ने ठाउँमा बसेर आफ्नै कम्पनीलाई लाभ हुने गरी बजेट सेटिङ गर्ने गरेको आरोप समेत उनीमाथि लाग्दै आएको छ। राजनीतिक यात्रामा 20 वर्षमा चार चार पटक निर्वाचन जितेका उनले संविधान सभा निर्वाचन 2070मा नेकपा एमालेबाट उम्मेद्वार बनेर पहिलो पटक संविधान सभा सदस्य निर्वाचित भएका थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा नेकपा एमालेबाट उम्मेद्वार बनेर भारी मतान्तरले विजयी भए। तत्कालीन वाम गठबन्धनको लहरमा उनले डोल्पामा आफ्नो पकड बलियो बनाए। प्रतिनिधि सभा निर्वाचन 2079मा एमाले विभाजनपछि उनी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लागे। 2079को निर्वाचनमा उनले सोही दलबाट चुनाव जिते। भर्खरै सम्पन्न भएको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचित भएका उनी डोल्पा कम काठमाडौँ बढी बस्ने र अदृश्य रूपमा आफ्नो व्यवसायमा बढी केन्द्रित हुँदै आएको आरोप उनीमाथि लाग्दै आएको छ। अझ रोचक कुरा त के छ भने पटक पटक राजकीय शक्ति भोग गर्ने अवसर पाएका उनले 2075मा केपी शर्मा ओली नेतृत्वको सरकारमा करिब 1.5 वर्ष संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री समेत बनेका थिए। त्यस्तै 80-81मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा करिब 4 महिना सहरी विकास मन्त्री बनेका उनले डोल्पामा बजेट थुपारेको देखिए पनि ती योजनाहरूको कार्यान्वयन पक्ष भने सधैँ फितलो रह्यो। धनबहादुर बुढा र उनको कम्पनी सधैँ विवादको घेरामा रहेका छन्। भेरी कोरिडोर र सडक ठेक्का ढिलासुतीसँगै दुनै ल्याक्सी क्याप सडक र अन्य रणनीतिक सडकमा उनको कम्पनीले ठेक्का लिने तर काम नगर्ने प्रवृत्ति क्रोनिक बनेको छ। 2068 सालमा डोल्पामा सडक नै नखनी 11 करोड भुक्तानी लिएको विषयमा उनी र तत्कालीन जीविस कर्मचारी विरुद्ध अख्तियारमा मुद्दा परेको थियो। यो मुद्दा अझै पनि शक्ति केन्द्रको दबावमा तामेलीमा रहेको बताइन्छ। खबर अन्वेषणलाई प्राप्त सूचना अनुसार मुद्दा दर्ता नम्बर C081976 रहेको छ। यो हेर्नुहोस्।
सडक पुलदेखि सरकारी भवन बनाउँदा बुढाको कम्पनीले आर्थिक अनियमितता गरेको भन्दै उनी र उनको कम्पनी विरुद्ध 5 विषयको छानबिन गर्न माग गर्दै यही असार 23 गते सबै विषयको अख्तियारमा एकमुष्ट मुद्दा समेत दर्ता भएको छ। अख्तियारले अहिलेसम्म पनि यी विषयमा छानबिन गर्न ढिलाइ गरेको भन्दै सर्वत्र आलोचना भइरहँदा केही समय अघि मात्रै बुढाको कम्पनीले दाङको 5.5 किलोमिटर प्रगन्ना बदका सिँचाइ आयोजनाको ठेक्का हत्याएर सब कन्ट्र्याक्टरका रूपमा निरज निर्माण सेवालाई काम लगाएको र 1 करोड 98 लाख रकम भुक्तानी नदिएको भन्दै उनको कम्पनी विरुद्ध गडुवा गाउँपालिकामा समेत उजुरी परेको थियो। यो हेर्नुहोस्। ठुला ठेक्का हत्याउने र साना ठेकदारलाई काम लगाउने र पछि भुक्तानी नदिएर बिचल्ली बनाउँदै आएको उनको कम्पनीबाट ठगिएको भन्दै निरज निर्माण सेवाका सञ्चालक साङलामु तामाङ यति बेला न्यायका लागि पौतारिरहेकी छन्।
सरकारले के भन्नु, म त मैले पाउनुपर्ने रकम पाओस् त्यति हो। मैले 10-12 के अरे 14-15 वर्षदेखि विदेश बसेर दुःख गरेर कमाएको थियो, जमाएको थियो एउटा घर, त्यो घर पनि गयो। कति दुःख लाग्छ। उहाँको मलाई अरू केही चाहिएन, मेरो पाउनुपर्ने रकम कति हो उहाँले जति त्यति मात्रै फिर्ता गरिदिए हुन्छ।
दाङमा सिँचाइ आयोजनाको काम गरेको भुक्तानी रकम माग्दा उल्टै अपहरणदेखि धाक धम्की समेत दिएको भिडियो समेत खबर अन्वेषणको टिमले प्राप्त गरेको छ।
हाम्रो बिलको चाहिँ तपाईँले चेक गरेर देखाउनु परेन।
हाम्रो पनि चेक गर्नु पर्यो।
यो सबै पैसा तपाईँकोमा हाल्ने,
मेरोमा यो यसको 154को कति हुन्छ, 156को होइन, यहाँनिर काउन्टरमा।
तपाईँको बिल अनुसार चाहिँ यो हामी पनि हिसाब गर्छु होइन दाइ, एकचोटि फेरि हिसाब गर्छु। त्यो दिने नदिने त त्यति फरक।
चार चार पटक जितेर संसदको यात्रा तय गरेका अनि दुई दुई पटक मन्त्री बनेका धनबहादुर बुढाले डोल्पालाई विकासको मोडेल होइन ठेक्काको थलो बनाएको तथ्यहरूले पुष्टि गर्छन्। उनको कम्पनी बुद्ध हिमालीले ओगटेका ठेक्काहरूको म्याद पटक पटक थपिनु तर काम अधुरो रहनुले उनले राजनीतिक शक्तिको दुरुपयोग गरेको प्रश्न पार्छ। अझ राजनीतिक शक्तिको आडमा कसैको उठीबास लगाउँदा समेत उनीमाथि न त छानबिन नै भएको छ न त कुनै कारबाही नै भएको छ। सत्ता र शक्तिको आडमा उनले गरिरहेको मनोमानीलाई अब बन्ने बालेन सरकारले देख्नै पर्छ। आफूमाथिको आरोप र उजुरीको छानबिनलाई राजनीतिक शक्तिका आडमा ढाकछोप गरेका उनको फाइल बालेनले खोल्नै पर्छ। हो, 2068 सालमा सडक नै नखनी 11 करोड भुक्तानी लिएको भ्रष्टाचारको मुद्दा होस् वा हालै अख्तियारमा दर्ता भएका पाँच पाँचवटा गम्भीर उजुरी शक्तिको आडमा धनबहादुर बुढाले आफ्ना फाइलहरू सधैँ तामेलीमा राख्न सफल भए। तर अब समय बदलिएको छ। ठग ठेकेदारको पाता कस्छु भनेका कसम खाएका भावी प्रधानमन्त्री बालेन शाहको राडरमा के यी माननीय ठेकेदार पर्लान्? के पहुँचको आडमा साना व्यवसायको उठीबास लगाउने र राज्यको ढुकुटी रित्याउने बुद्ध हिमाली कन्स्ट्रक्सन कानुनको कटघरामा उभिएला? त्यसका लागि भने केही समय कुर्नै पर्ने हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।